जन्ममिति, जन्म समय, जन्मस्थान तपाईँले आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, प्रविधिमा हामीलाई आज सुजन थापाज्यूले साथ दिँदै हुनुहुन्छ भने म प्रस्तोताको रूपमा तुलसी भारद्वाज निरौला उपस्थित छु। आज कोही मित्र टेलिफोनमा आउनुभएको साथीलाई स्वागत गर्छौँ। नमस्कार, जय होस्।
हजुर गुरु नमस्कार।
कसको बारेमा?
म बारेमा भन्दा नि त्यो हजुरले अस्ति एउटा भन्नुभएको थियो नि, त्यो के शान्ति पूजा गर्नुपर्छ त्यो बिहा गर्नु अघि भनेर भन्नुभएको थियो। अब हजुरले त बिर्सिसक्नु होला, अब हजुरलाई कति टेलिफोनमा मेसेजहरू आइरहन्छ। अनि त्यो त्यही अनि के पूजा भन्ने मैले अलिक राम्रो कन्फ्युज भएँ, मैले अलिक बुझिनँ क्या। अनि अब मैले अब बिहे त अब हुन्छ हुँदैन थाहा छैन, नभए पनि यो पूजा गर्नुपर्छ भनेर भन्ने होला भनेर चाहिँ हजुरलाई फेरि जानकारी गराएको।
ए, अब मैले कसरी चिन्ने हजुर कहाँबाट को बोल्नुभयो?
म गीता घिमिरे गुरु, गुजरपट्टिबाट।
तपाईँले कति गतेको कार्यक्रममा सोध्नु भएको थियो त्यो गते थाहा छ भने हामीलाई पछि म्यासेजमा माग्नुभयो भने त्यो कार्यक्रमको सबै तपाईँसँग गरिएको कुराकानी हामी पठाउन सक्छौँ। तर गते
होइन हजुर, त्यही त अब हुन्छ, त्यसो गरेर नि गर्दैन। अब अस्ति बिहिबारै हो मैले हजुरसँग कुरा भएको। अनि अब अहिले नि जन्ममिति भनेर हजुरले भनिदिनुहुन्छ भने भनिदिनुहोस् न एकचोटि भनेर।
ए हुन्छ हुन्छ, 2049
2049
49 4 र 9 अनि
हजुर 8 महिना
मङ्सिर महिना
अनि 29 गते
29 गते, समय
बेलुकाको 5:03
बेलुकाको 5 बजेर 3 मिनटको जन्म समय हो। अनि जन्म जिल्ला काठमाडौँको जन्म समय हो।
काठमाडौँ।
यो छोराको कि छोरीको?
छोराको यो, अब छोरीको चाहिँ 2052।
एकैचोटि हेर्ने।
हजुर हजुर होइन त्यो त्यसो भए उसको मात्रै भनिदिनुहोस् न। अब के छोरीको त राम्रै छ भन्नुभएको छ, माङ्गलिक दोष छ त्यो शान्ति गर्छ कि छोराको त्यहाँ त्यो के एउटा दोषको शान्ति गर्नुपर्छ है बिहा गर्नुभन्दा अघि भन्नुभएको थियो हजुरले।
ए हुन्छ, 49 साल मङ्सिर महिना 29 गते बेलुकाको 5 बजेर 3 मिनट। ल सुन्दै गर्नुहोला। हस्, हामीलाई जहिले हजुरले कुराकानी गर्नुहुन्छ त्यो दिन गते सम्झिनु भयो भने चाहिँ यति गते मैले कुरा गरेको थिएँ, मैले बुझिनँ भनेर भन्नुभयो भने हामी तपाईँसँग कुरा गरिएको सबै रेकर्ड हाम्रोसँग हुन्छ, रेडियोमै हुन्छ, हामीसँग हुन्छ, त्यो रेकर्ड पठाउँछौँ, आफैले फेरि पुनः सुन्न सक्नुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। यो कुराकानी जोड्यौँ हामीले। गते चाहिँ सम्झिनुपर्छ, आफूले हेरेको यो महिनाको यति गतेमा कुरा गरेको थिएँ भनेर। अब डेबाट नाम आउँदो रहेछ तपाईँको छोराको। अब डेबाट कर्कट राशि हो। अब यहाँ एउटा कुरा छ विवाहमा, निचास्त सप्तम भावको पति त्यसका त दुई पत्नी गरजान्नु यति भनेर यसरी बताइएको हुन्छ। र दुईटा पत्नी हुन्छन् कि दुईटा पत्नी नहोस् भनेर पहिलो पत्नी चाहिँ भगवानलाई बनाउने अर्क भन्ने एउटा बिरुवा हुन्छ, यो चाहिँ सूर्यकी छोरी भनेर बताइएको छ पुराणहरूमा। र सूर्यकी छोरीसँग अर्क भन्ने आँक भन्ने बिरुवासँग विवाह गर्ने पहिलो विवाह, दोस्रो विवाह मात्रै मान्छेसँग गर्ने, त्यो हुँदा दुई विवाह ग्रह दोष जान्छ भन्ने हुन्छ। कहिलेकाहीँ तीन विवाह ग्रह दोष, चार विवाह ग्रह दोष भन्ने पनि गरिन्छ। गर्नका लागि शास्त्रोक्त विधिपूर्वक चाहिँ तेस्रो विवाह दोष शान्तिका लागि भनेर बताइए पनि अहिले हिजो आज बजारमा त्यतातिर नगएर यतै पहिलो विवाहकै दोष कटाउनका लागि यसको विधि अपनाइएको छ, आँकसँग गर्ने विवाह। तर यो विवाह चाहिँ पहिलो विवाह भएका कारणले गर्दा मजाले राम्रो तरिकाले साइत हेरेर साइतकै समयमा, ट्याक्क साइतकै समयमा गर्नु राम्रो हुन्छ। हामीले यो कुरालाई अलिकति जोड दिएर भनिरहेका छौँ। अहिले तपाईँ हामीले विवाह गर्ने साइत एकातिर, विवाह अर्कातिर, जन्ती अर्कातिर, आफन्त इष्टमित्रलाई स्वागत सत्कार गर्ने कि साइत कता चिप्लिन्छ कता चिप्लिन्छ। यो सामान्यतया 90-95% विवाहहरू अहिले भर्खरै हुँदै गरेका विवाहहरू साहित्यमा भएका छैनन्। त्यस अर्थमा सामान्यतया विवाह बिग्रिरहेको छ, सम्बन्ध बिग्रिरहेको छ, दाम्पत्य जीवनमा तहस नहस स्थिति आइरहेको छ। ज्योतिष शास्त्रले बताएको गतेमा, क्यालेन्डरमा हेरेको आधारमा गते चाहिँ मिलाउने, रातिको साइत बताएको हुन्छ दिउँसै बिहे गरिदिने होइन, अनि दिन पनि मिलाउने, 2 बजेको साइत लेखेको हुन्छ 10 बजी 11 बजी नै हिँडिदिने होइन। यो अलिकति बिग्रिरहेको छ, यो कुरालाई विचार गर्नुपर्छ भन्ने सङ्केत हामीले जोड्यौँ। अब आजको विषय पूर्वजन्म र परजन्मसँग जोडेर हेर्दाखेरि जस्तो तपाईको चिनामा भाग्य भन्ने एउटा कोठा हुन्छ। भाग्य भन्ने कोठामा राम्रा ग्रहहरूको सम्बन्ध 6 किसिमका हुन्छन् ज्योतिषशास्त्रमा। स्थान सम्बन्ध, त्यहाँ बसेको सम्बन्ध, व्यत्ययन सम्बन्ध, अर्को ग्रहसँग घर साटासाट गरेर बसेको सम्बन्ध, त्यसको मालिक भाग्यको मालिक कहाँ गएर बसेको छ तेस्रो सम्बन्ध, अनि सँगसँगै दृष्टि सम्बन्ध हुन्छ हैन। यसरी अलग अलग किसिमका सम्बन्धहरू मध्येमा भाग्य भन्ने कोठामा राम्रो ग्रहको सम्बन्ध छ भने यदि पूर्व जन्ममा अहिलेको भन्दा राम्रो स्थानमा जन्मनु भएको थियो र त्यो पूर्व जन्मको पुण्य वा धर्म कर्म वा विशेष कर्मले गर्दा अहिलेको जन्ममा तपाईलाई सजिलो हुन्छ प्रगति उन्नति गर्न, भाग्य चम्काउन भन्ने सङ्केत गर्दछ ज्योतिषशास्त्रमा। फेरि त्यही भाग्यसँग जोडिएर कति धेरै राम्रो र कति कम राम्रो भन्ने कुराकानी गर्छ कर्म भन्ने कोठा, आय भन्ने कोठासँग जोडिएर पूर्वजन्मको कुराकानी अन्तर्गतमा हेर्दाखेरि यो कुराकानी रहन्छ। र यो जन्ममा तपाईले के गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ कि राम्रो गर्नुहुन्न कि हुन्छ नि। फटाहरूले पनि त प्रगति गरिरहेका छन्, फेरि चोर डाका हाल्नेले पनि प्रगति गरिरहेका छन्, ब्याङ्क नै लुटिदिन्छन्, ए 2 करोड 9 लाख रुपियाँ लुटे अरे भनेर केही समय अगाडि आएको थियो, त्यस्ता त्यस्ता पनि छन्। मार्ने योजना गर्यो अरे, मार्यो अरे पनि हुन्छ, ती पनि छन्। यो जन्ममा पूर्व जन्ममा गरेको कुनै सकारात्मक कामका आधारमा यो जन्ममा फटाई काममा पनि कुनै व्यक्ति सफल हुन सक्छ, तर यो जन्मको कुरा चाहिँ लग्नबाट हेरिन्छ। यसका बारेमा अलिकति अलिकति कुराकानी जोड्छौँ। अर्को मित्र टेलिफोनमा जोडिने प्रयासमा हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। जय होस्। नमस्कार। नमस्कार।
हजुर नमस्कार।
अहिले कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरुज्यू।
जन्ममिति
2041
2041 अनि
जेठ 20 गते।
2041 जेठ महिनाको 20 गते
20 गते हजुर, बेलुका 11:48
11:48 बेलुका हो। जन्म जिल्ला
मकवानपुर।
नारायणीको मकवानपुर हो, मकवानपुर हेटौँडा नजिक। अहिले कहाँ हुनुहुन्छ?
अहिले म यता इमाडोलमा छु सर।
काठमाडौँमा। 41 साल जेठ महिना 20 गते रातिको 11:48 मकवानपुरको जन्म, शनिबारको रात परेको छ। अनि नाम ह हा ह हा
हो सर, हजुर, मिथुन राशि।
हो, मिथुन राशि, हार्दिक जस्तो नाम हुन्छ। पढाइ भन्ने ग्रहको मालिक ग्रह बुध ग्रह गएर चतुर्थ स्थानमा सभानु इन्दु शशिज चतुर्थ विफला भवती भन्छ। एकातिर पढाइ अर्कातिर काम भन्छ। यस्तो अवस्थामा के पढ्नुभयो, के काम गर्दै हुनुहुन्छ?
मेरो पढाइ र काम बिल्कुल फरक छ सर।
हामीले जोड्न खोजेको त्यही हो, एकातिर पढाइ अर्कातिर काम।
हजुर, पढ्नलाई मैले जर्नलिजम पढेँ, काम मैले अहिले फर्निचरको लाइन गरेँ।
ओहो, व्यवसाय गर्नुहुन्छ, राम्रो गर्नुभयो, ठिक छ। अनि हामीलाई कति सुन्नुहुन्छ?
हजुरको त म धेरै सुन्छु, रेडियो अन्नपूर्ण र प्लस हजुरको एकदमै तुलसी गुरुको एकदमै सुन्छु, म्याक्सिममै सुन्छु।
हो। अनि अब अध्ययन गर्नुभयो हजुरले पत्रकारिता, व्यवसाय गर्नुभयो फर्निचरको।
हजुर,
हाम्रो अध्ययन र हाम्रो व्यवसायसँग सन्दर्भ जोडेर केही इन्ट्रो बनाउनु त, पत्रिकाको इन्ट्रो हुन्छ नि ती शब्दमा।
त्यसमा त बिल्कुल फरक छ, तर पनि गर्न त मैले पत्रकारिता पनि गरेँ, तर अहिले पछिल्लो समयमा चाहिँ धेरै समय चाहिँ यसमै छ, फर्निचरमै छ।
मैले जोडेको चाहिँ हाम्रो हुन्छ नि, हाम्रो, मेरो, म तुलसी भारद्वाज निरौलाको अध्ययन र मेरो व्यवसाय पनि छ नि त यही ज्योतिषशास्त्र अन्तर्गतमा।
हजुर, ए हजुर सर, हजुर
एउटा पत्रिकामा छाप्ने इन्ट्रो हुन्छ नि सुरुको, त्यो दुइटैलाई जोडेर यसो छोटोमा भन्नुपर्दा के हुन सक्छ होला?
हजुर हजुर। म चाहिँ खास त्यता पत्रिका भन्दा नि यो रेडियोतिर थिएँ सर खास पहिला।
ठिक छ, हामी यति भए बाँच्छौँ। मैले सोध्न खोजेको मेरो विषय अन्तर्गतमा।
हजुरको विषय अन्तर्गतमा एकदमै मलाई त सुन्न त म धेरै सुन्छु धेरै कार्यक्रमहरू, तर मलाई हजुरको प्रस्तुतिकरण र हजुरले जति अरूलाई बुझाएर भन्न सक्नुहुन्छ त्यो छुट्टै मिठास र छुट्टै ओजपूर्ण आवाजबाट मलाई एकदमै के एकदम हृदयदेखि धेरै मजा लाग्छ। हजुरको आवाज सुन्नु पाउँदा मलाई धेरै खुसी पनि लाग्छ।
हुन्छ, पछि बसेर सँगै चिया खाउँला।
हजुर,
आज के कुरा जोडौँ तपाईँको?
मेरो चाहिँ गुरु अब अहिले कस्तो छ, ग्रहहरू कस्तो कस्तो चलिरहेका छन्, के छ कस्तो छ, समय कतिको राम्रो छ नराम्रो छ, केही अब गर्नुपर्ने केही छ कि भन्ने मात्रै हो गुरु, अब समग्रमै भनौँ न।
हुन्छ हुन्छ, हामीले जानेसम्म बुझेसम्म जोड्छौँ है त। ल, जय होस्, धन्यवाद, नमस्कार।
हजुर हजुर।
अब यहाँनिर आजको अध्ययन आजको विषयसँग केन्द्रीकृत रहेर हेर्ने हो भने पूर्वजन्मको कुरा अलिअलि अलिअलि जोड्दैछौँ हामी। तपाईँको पूर्वजन्म अन्तर्गतमा अपमृत्यु भन्छ। तपाईँको पूर्वजन्मको कुराकानी जोड्यौँ है हामीले। अहिले भर्खरै हामीलाई टेलिफोन गरेर जो साथीले फोन गर्नुभयो, पूर्वजन्ममा चाहिँ भाग्य भन्ने कोठामा शनि ग्रह उच्चको रहनु र मङ्गल ग्रह सँगै बस्नु अङ्गारक दोष भन्छ। कि त शस्त्र अस्त्रादि घातयत भनौँ न, शस्त्र अस्त्रबाट वा दुर्घटनामा परेर मृत्यु भएको हुन सक्छ पूर्वजन्ममा। त्यो जन्ममा बाँकी रहेको काम गर्नका लागि यो जन्म भयो वा कारण शरीर भन्छ। अर्को सूक्ष्म शरीर, हाम्रो देखिने शरीर एउटा स्थूल शरीर भयो, यहाँभित्र रहेको कारण शरीर हुन्छ, त्यहाँभित्र हैन हाम्रो स्थूल शरीरभित्रै हैन चित्त बुद्धि अहङ्कार मन, मन बुद्धि चित्त अहङ्कार यिनीहरू रहन्छन्। अनि कारण शरीर भन्ने हुन्छ, त्यो कारण शरीरले चाहिँ तपाईँलाई अहिलेको जन्ममा ल्याएर त्यो पूर्वको कामलाई पुरा गर्नका लागि जन्म दियो भन्यौँ हामीले। यतापट्टि जोड्यौँ थोरै आजको विषय भएका कारणले गर्दा र यसैमा जोड्छौँ। तपाईँले 7को अङ्कमा रहेको यही शनि ग्रहका लागि धातुसँग जोडिएको फलामसँग जोडिएको काम राम्रो माने पनि फेरि त्यही सँगै रहेको मङ्गलले गर्दा दुर्घटना अनि मेसिनरी सामग्री सवारी साधन आफ्नो नाममा नराख्नु है पनि भन्छ। सँगसँगै यो कुरा पनि विचार गर्नुपर्छ। यसलाई अब यता धेरै गहिरो तरिकाले जाँदैनौँ हामी, किन अलिक समग्रमा कुराकानी गर्नुपर्छ। किनभने ज्योतिषशास्त्रमा यस्तो कुराकानी हुन्छ कि तपाईँको कुण्डलीमा यो 12वटा कोठा छन्, 12वटा कोठामा 12वटा नम्बर छन्। ती नम्बर जता जता बस्दा पनि हुन्थ्यो, तर यही यही ठाउँमा बस्नुमा के छ त भन्दा 144वटा अलग अलग कुराकानी भए। त्यसभित्र 9वटा ग्रह छन्, 9वटा ग्रह त्यही अङ्कमा बस्नुमा के फरक छ, इन्टु 9 भयो। फेरि त्यो अङ्क नबसेर अघिल्लो अङ्क पछिल्लो अङ्कमा गर्दाखेरि के हुन्थ्यो र अर्को स्थानमा गर्दा के हुन्थ्यो, इन्टु 9 9 हुन्छ। कुरा कति धेरै कति धेरै हुन्छन्, तर हामी केन्द्रीकृत रहेर अलिकति जोड्छौँ। यहाँनिर शुक्र र बुधको युति तपाईँका लागि यो व्यापार मानसिकतासँग जोडेर आयो। यसले सेयर बजारसँग जोडेर पनि कुराकानी जोड्छ। बुध भन्ने ग्रह चाहिँ चतुर्थ स्थानमा भयो भने विफला भवती भन्ने कुराका आधारमा अघि हामीले तपाईँको पढाइ एकातिर कर्म अर्कोतिर भयो नि भनेर सुरुमा जोड्यौँ, त्यहीलाई अलिकति अगाडि बढाउँछौँ। त्यही बुधको दोषले व्यापारमा त्यति राम्रो पनि गर्न सकिँदैन। फेरि यहाँ अर्को कुराकानी रहेको छ, वाणीको कारक ग्रह हो बुध, त्यो कारक ग्रह चाहिँ अष्टमेश पनि हो। दोहोरो दोष बनायो यहाँनिर। मान्छेलाई मक्ख बनाएर ढुक्क बनाउन सक्नुहुन्न। यो अर्को व्यापारको कमजोरीपन हुन सक्छ। यसका लागि तपाईँले एक्लो व्यवसाय नगर्नु, कसै न कसैसँग साझेदारीमा गर्नु वा श्रीमती छोराछोरी यो चाहिँ उसको पनि पसल हो भन्ने अथवा उनीहरू पनि हुन् भन्ने, यो मेरो मात्रै पसल हो भन्ने मानसिकतै नराख्नु होला। तपाईँले एक्लो मानसिकता राख्नुभयो भने व्यापार व्यवसाय खासै चम्किँदैन। फेरि यही बुध र शुक्रको युति विष्णु लक्ष्मी योग लक्ष्मी नारायण योग चाहिँ चतुर्थ स्थान आमाको कोठामा बसेका कारणले गर्दा आमासँग रुपैयाँ पैसा लिने, आमाको रुपैयाँ पैसाको प्रयोग गर्ने वा आमाको शरीरमा लगाएको चाँदी भयो भने साह्रै धेरै राम्रो। 2 अङ्कमा रहेको स्वगृही शुक्र रहेका कारणले गर्दा आमाको शरीरको चाँदीले तपाईँलाई बढीभन्दा बढी फलिफाप पूर्ण बनाउँछ। एक्लो निर्णय हानिकारक, बृहस्पति स्वगृही रहेको छ, यसले पूर्ण दृष्टि गर्छ। 1 2 3 4 5 6 7 8 9 8 9 7। सन्तानसँग श्रीमतीसँग बढी मात्रामा 1 2 3 4 5। दाजुभाइसँग पनि रहेछ। दाजुभाइसँग सोधेर गरेको काम भाग्य प्राधान्य पनि हुन्छ, अनि सन्तानसँग जोडिएको सुख प्राधान्य हुन्छ अरे। श्रीमतीसँग जोडिएको काम चाहिँ श्रीमतीलाई सोधेर जो गरिएको काम चाहिँ स्थायी सम्पत्ति जोड्ने पनि हुन्छ अरे। यो कुरा बुझ्नु होला। शब्दहरू अलग अलग रहेका छन्, यो शब्दले नै यहाँ अर्थ दिन्छ होइन। भनेपछि एक्लै निर्णय नगर्नु एउटा कुराकानी भयो, कसलाई सोद्धा के फल दिन्छ भन्ने अर्को कुराकानी हुन्छ फेरि होइन। त्यस अर्थमा तपाईँले अरूसँग सोधेर मात्रै काम गर्नु। अब जोड्छौँ हामी अहिले भर्खरै तपाईँको चल्दै गरेको दशा कस्तो चल्दैछ। बुध महादशामा मङ्गल सकिएर राहु पो रहेछ त। 80 सालको वैशाख महिनाको 17 गतेसम्म जे काम गर्दै हुनुहुन्छ यही काम गर्दै गर्नुहोला। अगाडि बढ्दाखेरि धेरै सावधानीपूर्वक वा लोन लिने काम, रुपैयाँ पैसा सापट्टि दिने काम वा ठुलो ऋण लिने काम अहिलेको समयमा 80 सालको वैशाख महिनाको 7 गतेसम्म नगर्नुहोला। चुर्लुममा फस्न सकिन्छ। तपाईँसँग जो कोही मान्छेले पैसा लिएर गएर कुनै व्यवसाय गर्ने भयो भने ऊ डुब्छ, अनि ऊ डुबेपछि कहाँबाट फिर्ता दिन्छ? मान्छे त इमान्दार हो, अब के गर्ने? ऊ आफैसँग अब डुबेपछि त तपाईँको स्रोत नै, तपाईँको बिउ नै खराब भएपछि जतिसुकै राम्रो खेतमा लगाएर रोपे पनि, जतिसुकै राम्रो गरी त्यसले चाहिँ त्यसमा स्याहार सुसार गरे पनि बिउ नै खराब छ, कहाँबाट उम्रिनु, कहाँबाट फल्नु? त्यसो हुँदाखेरि तपाईँले अहिलेको 1-1.5 वर्षको समयावधि भनौँ 80 सालको वैशाखसम्म चाहिँ कसैलाई रुपियाँ पैसा दिएर अलिक ठुलो रकम, अब सानोतिनो त अब यसो होइन माग्छन्, चलाउनै पर्यो, आफ्नो गच्छे अनुसारले सानोतिनो पनि त्यसरी निर्धारण हुन्छ। तपाईँको सापट्टि कसैले लिएर गयो भने विचार गर्नुहोला, गएको केही समयदेखि अब आउने केही समयसम्म लगेको पैसाले उसले काम गर्दैन, उसले काम बिगार्छ, कि हराउँछ कि अर्को त्यसले पनि लुच्चाले खाइदिन्छ, यो कुराकानी रहन्छ। अब मङ्गला पिङ्गला ठिक छ, ठिक छ, यति कुराकानी भयो, यो कुराकानी भयो। यसो गर्नु न, भगवान् सम्झिने हो, राहुलाई सम्झिने हो, कुकुरलाई सम्झिने हो, अनि भैरवलाई सम्झिने हो, बटुको भैरवको दर्शन गर्ने हो, 18 जना गरिब दुखीलाई खुवाउने हो। हे भगवान्, नराम्रो नहोस्, राम्रो होस्, काम त आफूले गर्नै पर्छ। भगवान्ले आएर झाडु लगाइदिनुहुन्न, तपाईँको पसल खोलिदिनुहुन्न होइन, राम्रो होस् है, नफसाउनु है मलाई, अथवा दुर्घटना नहोस् है भन्दै भन्दै काम गर्ने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ। आज हामी पूर्वजन्म, परजन्म र भाग्य, कर्म, आयसँग जोडेर केही केही कुराहरू सारांशमा राख्ने प्रयास गर्दैछौँ। कोही मित्र टेलिफोनमा। जय होस्, नमस्कार।
नमस्कार गुरु।
जय होस्, कहाँबाट?
हजुर म पनौतीबाट।
पनौतीबाट। अहिले पनौतीमै हुनुहुन्छ।
हजुर पनौतीमै छु अहिले पनि।
त्यतापट्टि हाम्रो रेडियो कतिको सुनिन्छ?
हजुर राम्रै सुनिन्छ, मैले लगातार 1.5 महिना भइसक्यो सुनिरहेको छु।
हाम्रो तपाईँको घरभन्दा भिन्न अन्य घरमा पनि काहीँ कतै सुन्छन् हाम्रो रेडियो? रेडियो अन्नपूर्ण नेपाल।
यता सुनिरहेको हुन्छ त खास चाहिँ म डोजरको काम गर्छु अनि म एफएम एभ्रिडे एफएमै हो, बिहानदेखि बेलुकासम्मै
डोजरको काम भन्नाले के गर्नुहुन्छ? डोजरको काममा चलाउने अपरेटर भनिन्छ कि ड्राइभर नै भनिन्छ?
डोजर हजुर चलाउने हो म। हजुर अपरेटर भनिन्छ।
अपरेटर भनिन्छ। ठिक छ। अब आज कसको बारेमा?
हजुर आफ्नै मेरै बारेमा हो।
जन्ममिति
जन्ममिति 2046 साल
2046 साल
वैशाख महिना 29 गते।
वैशाख भन्नुभयो,
हजुर वैशाख।
वैशाख महिनाको 29 गते। अनि समय चाहिँ
समय बेलुकाको कति 9:35।
बेलुकाको 9:35। जन्मिएको जिल्ला
काभ्रे जिल्ला हो।
काभ्रे पलाञ्चोक, 9:35 काभ्रे पलाञ्चोक, काभ्रे। ल ठिक छ, ठिक छ, काभ्रे पलाञ्चोक। अनि 2046 साल वैशाख महिना 29 गते रातिको 9:35 काभ्रे पलाञ्चोक।
हजुर
कर्कट राशिको ड अथवा डा।
हजुर हजुर।
ल ठिक छ। अब काम गर्नुहुन्छ त्यहाँनेरि शनि ग्रह ठिक नै छ, पैतृक सम्पत्ति र पराक्रम भन्ने कोठाको मालिक लग्नमा आएर बसेछ, यसको मालिक ग्रह त्यहाँ बसेछ। ल ठिक छ। जिज्ञासा के छन्?
जिज्ञासा यही काम चाहिँ खास के गर्दा राम्रो हुन्छ अनि अर्को वैवाहिक जीवन के कस्तो हुन्छ त्यति मात्र हो गुरु।
कति वर्ष भयो यो डोजर चलाउनु भएको?
लगभग धेरै वर्ष भइसक्यो मैले काम गरेको, लगभग 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष। अनि अब राम्रै छ भनेर
आम्दानी चाहिँ भएको छ, खासै राम्रो चाहिँ आम्दानी चाहिँ भइरहेछ, तर कहिले सेभिङ चाहिँ हुन सकेन क्या।
यो अर्को कुरा हो, यो अर्को कुराकानी हो। अब आम्दानी भइरहेको छ, सेभिङ गर्न नसक्नु त आफ्नो कुरा हो नि,
हजुर
होइन? हामी जोड्छौँ है त। ल हस् हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा, पूर्वजन्मसँग हामीले आजको कुराकानी समर्पित गरिरहेका छौँ। तपाईँको आय भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह शत्रु भन्ने कोठामा गएर बसेको छ। जति आय हुन्छ त्यो चाहिँ शत्रुले र रोगले खाइदिन्छ। त्यही कोठालाई रोग कोठा पनि भनिन्छ। स्वास्थ्य क्षेत्रमा खर्च हुन्छ वा शत्रुले कसो कसो लान्छन्, तिर्दैन, नतिरेपछि त शत्रु भइहाल्यो नि, तिनै त शत्रु भइहाले। यो कुरा रहेको छ। अब फेरि भाग्य भन्ने कोठामा केतु बस्नु र राहुले हेर्नु यो पूर्व जन्मबाटै आएको दोष हो पनि भन्छ। फेरि यो कसो कसो तपाईँ अर्को पेसा अपनाए पनि, तेस्रो पेसा अपनाए पनि, चौथो पेसा अपनाए पनि कुरा त्यही हो। आय भन्ने जति कमाइ हुन्छ नि, कमाएको पैसो चाहिँ कि शत्रुले खान्छ कि रोगले खान्छ, त्यसको मालिक गएर त्यहीँ बसेको छ। अब गर्नु पर्यो के उपाय? उपाय हुन्छ। यहाँ हामी आजको विषयमा केन्द्रित रहँदैछौँ। व्यय भन्ने कोठाको मालिक ग्रह श्रीमतीको कोठामा बसेको छ। अनि सम्पत्ति, स्थिर सम्पत्ति भन्छ। आय भनेको कमाई, अहिले भर्खरै ट्रान्जेक्सन महिनामा, 2 महिनामा, 5 महिनामा कति कमाउने भन्ने, तर स्थिर सम्पत्ति भनेको त त्यो होइन नि, त्यसले त पुग्दैन नि अहिले, होइन? हामी एउटा काम गरौँला अरे, कति महिना काम गरेपछि जग्गा जोड्न सकिएला वा घर बनाउन सकिएला, यो त हिसाब किताब गाह्रो छ अहिले त, साँच्चै गाह्रो छ। स्थिर सम्पत्ति जोड्ने भन्नेको कुरा चाहिँ अनौठो गरी गाह्रो छ। बुवा, काका, बडीबा, मामा, हजुरबुवाले कसरी जोड्नुभयो अनौठो छ। 300 350 रुपियाँ तलबमा म पेन्सन भएको भनेर मलाई बडीबाले भन्नुहुन्थ्यो। 2038 सालमा पेन्सन हुँदाखेरि 300 350मा थियो। 2 बिघा जग्गा जोडेर बित्नुभयो। 2 बिघा जग्गा भनेको राम्रै हो तराईतिर, होइन? यहाँ मलाई ठ्याक्कै 13 रोपनी हुन्छ 1 बिघामा भन्ने जस्तो मलाई लाग्छ। 26 रोपनी काठमाडौँको हिसाबमा बुझ्ने हो भने 26 रोपनी यही हो, अथवा म गल्ती छु अहिले अलिकति दिमागले ट्याक्क काम गरेन भने, होइन? गाह्रो छ कमाएर जोड्ने भन्ने कुरा गाह्रो छ। अब तपाईँको कुरामा यहाँनिर तपाईँको पूर्वजन्मसँग जोडेर क्षति पनि हुन्छ, तर त्यो क्षति रोक्नका लागि चाहिँ आयको मालिक ग्रह शुक्र त्यहाँ गए पनि यो चाहिँ श्रीमतीको मालिक ग्रह बुधले त्यहीँनिर साथ दिएको छ। विष्णु लक्ष्मी योग बनाएर श्रीमतीसँग कसो कसो मिलाउने, कसो कसो श्रीमतीको पनि रुपियाँ पैसा मिसाउने र काहीँ न काहीँ लगेर जग्गा जमिनमा राख्ने वा किस्ताबन्दीमा जग्गा पाइन्छ कि भन्ने सङ्केत गर्दछ ससुराली तर्फबाट है। ससुराली तर्फबाट भन्ने कुरा यो बुझ्नु होला। यहाँ जोड्नका लागि तपाईँले सोध्नु भएको छ, जोड्ने कसरी जोड्ने भन्ने कुरामा खर्च हुने हुँदैछ भनेर जोड्नु भएको छ। यहाँनिर जोड्छौँ। ससुराबाले ल न ज्वाइँ यहाँ अलिकति 3-4 आना जग्गा छ, अब अहिले किन्ने भनेको त 3-4 आना जग्गा छ, 3-4 आनामा तपाईँले अहिले 1 आना जतिको पैसा दिनुभयो भने अरू 2 आना जति चाहिँ अलिकति म थेकभर गरिदिन्छु, केही समय पछाडि तपाईँले बिस्तारै बिस्तारै दिनुहोला। यस्तो किसिमको प्रस्ताव आउन सक्छ है तपाईँलाई। तर त्यसमा अलिकति प्रयास त गर्नु पर्यो। सुन्दै नसुनिकन होइन, कहिल्यै बोल्दै नबोलिकन होइन त हुँदैन। तर यहाँनिर कसो कसो स्थायी सम्पत्ति जोड्ने, स्थिर सम्पत्ति जोड्ने चाहिँ त्यतापट्टि छ। तर फेरि यहीँनिर बसेको छ मङ्गल र माङ्गलिक दोष बनाएको छ। श्रीमतीले बोलेपछि त झनक्क रिस उठेर आउँछ, होइन हौ बुवाले यसो भन्दै हुनुहुन्छ, त्यहाँ छ अरे, बुढाले के गर्न आँटे भनेर पुरा झनक्क रिस उठ्छ पहिल्यै, होइन? पैसा पो हाल भन्छन् बा, जग्गामा छैन आफूसँग सुखको, लाखौँ लाखको कुरा गर्छन् भनेर सनक्क माङ्गलिक दोष भएपछि सनक्क सन्किने, रनक्क रन्किने, गमक्क गम्किने, फनक्क फन्किने हुन्छ। कसैले नयाँ प्रस्ताव ल्याए हुनु होइन हो, हुन्छ अरे हो भनेर भन्दा पनि होइन जस्तो लाग्छ, कहाँ फसाउन आँटे यिनले, लाखौँ लाख पो खान आँटे जस्तो लाग्छ। बुझ्ने सुन्ने त्यस्तो प्रस्ताव आजभन्दा पहिला काहीँ कहिले आएको थियो भने विचार गर्नुहोस्, तपाईँले त्यो भाग्यलाई भगवान्ले तपाईँलाई दिन खोज्दै हुनुहुन्थ्यो, मलाई चाहिँदैन भनेर तपाईँ उता फर्किनुभयो र अब पनि आयो भने त्यसलाई बिस्तारै विचार गर्नु, सल्लाह गर्नु, घरमा सल्लाह गर्नु। अहिले हामीले भन्ने बित्तिकै गएर आँखा चिम्लेर लगेर हाल्नु भनेको होइन नि, आफैले विचार गर्नु। तपाईँको स्थायी सम्पत्ति जोड्नका लागि त्यहाँनिरबाट किस्ताबन्दीमा जग्गा जमिन पाउँदै हुनुहुन्छ, यो जतिको राम्रो कुरा अर्को केही हुन सक्दैन। हेर्नुहोस्, जग्गा पाइन्छ किस्तामा भने, यो विचार गर्नुहोला। अब अरू कुरा त्यस्तै उस्तै हो, ठिकै छ। हप्तामा एक दिन तितो खाने गर्नुहोला होइन, यसले राम्रो गर्छ तपाईँका लागि। अनि मङ्गलको मन्त्र पढ्नु, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ है। अरू त ठिकै छ, राम्रै छ। एउटा नि विवाह कस्तो समयमा गर्नुभयो तपाईँले? राम्रो समयमा परेको छैन भने एउटा राम्रो समय हेरेर, अहिले वैशाख आउँछ, असार आउँछ, मङ्सिर आउँछ, पुनर्विवाह भन्छ। श्रीमान श्रीमती मात्रै काहीँ कतै मठ मन्दिरमा गएर ट्याक्क साइतको बेलामा सिन्दुर पोते माला के के गर्ने, छोराछोरी नल्याउने। छोराछोरीले त बुवा आमाको विवाह हेर्नु हुँदैन फेरि होइन, गाली गर्दा भन्छन् नि त्यस्तो कुरा होइन, तेरो बुवाको बिहे देखाइदिन्छु भन्छन् नि होइन, त्यस्तो छोराछोरीले चाहिँ हेर्नु हुँदैन त्यो बुवा आमाको विवाह। राम्रो साइतमा ट्याक्क समय पारेर पुनर्विवाह गर्नुहोला, त्योभन्दा पछाडिका दिन विचार गर्नुहोला। अहिलेको श्रीमतीसँग नै तपाईँको राम्रो दाम्पत्य जान्छ, अन्यथा कसो कसो खटपट खटपट छुट्छ कि क्या हो, डिभोर्स गरौँ कि क्या हो जस्तो बेला बेलामा आउँदै गर्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। राम्रो साइतमा राम्रो ग्रह शान्ति पूजापाठ गरेर हे भगवान् राम्रो होस् भनेर भन्ने हो। अर्को त अर्को विकराल हुन्छ, अर्को सम्झिन थाल्ने हो भने। कोही मित्र आउनुभएको छ, सुजन थापाज्यूले सङ्केत गर्दै हुनुहुन्छ। जय होस्, नमस्कार।
हेलो, नमस्कार।
नमस्कार, कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
जन्ममिति
2037 साल वैशाख 19 गते 9-8 बजे।
2037 साल वैशाखको 19 भन्नुभयो, 19 गते अनि 8 बजे बिहान,
हजुर, दिउँसो बेलुकाको।
बेलुका 8 बजे, बेलुकाको 8 बजे।
हजुर,
जन्मिएको जिल्ला नुवाकोट।
नुवाकोट,
नुवाकोट। अहिले कहाँ हुनुहुन्छ?
अहिले बालाजु।
बालाजुमा हुनुहुन्छ। 37 साल वैशाख 19 गते बेलुकाको 8 बजे नुवाकोटको जन्म हामीले राख्यौँ, आइसकेको छ खुलो है।
हजुर
अनि राशि के देखायो भने नि तपाईँका लागि तोबाट वृश्चिक राशि तो।
हजुर,
चिसो कतिको लाग्छ?
एकदम लाग्छ गुरु।
यो जीवन तपाईँका लागि चिसोबाट बच्न सक्नुपर्छ, नभए जीवन छोटिन्छ।
हो,
र सम्भवतः कारण चाहिँ चिसो नहुने रहेछ तपाईँको मृत्युको कारण चाहिँ होइन, अन्तिममा चाहिँ चिसो हुँदैन अरे फेरि हुन्छ नि यो कारणले गयो भन्ने चाहिँ, तर जीवनभर चाहिँ चिसैबाट लड्नुपर्छ फेरि।
हजुर हजुर
कस्तो अनौठो छ तपाईँको।
हजुर
यो चाहिँ अलिक गम्भीर तरिकाले सोच्नु होला, किनभने मलाई ज्योतिष सिक्दाखेरि, ज्योतिष पढ्दाखेरिको छोटो कुरा जोड्छु ल, म लामो बोल्दिनँ, 1 मिनट मात्रै बोल्छु यो विषयमा।
हजुर हजुर
हेर बाबु, सुरुमा बोल्ने कुरा चाहिँ 3 पटक सोचेर बोल है, बा पुग्दैन कि सुरुमा पुगेन भने त फेरि होइन गयो तिम्रो जीवनमा ज्योतिष शास्त्र तिमीले गरी खाँदैनौ। सुरुमा बोलेको कुरा चाहिँ पुर्याउ, पछाडि त अब सबै कुरा पुग्छन् भन्ने कुरा त सबै व्यवसायमा पनि पुग्दैन, सबै जीवनमा सबै मान्छेले सबै काम सफल पनि हुँदैनन्, तर पहिलो बोल्दा चाहिँ धेरै विचार गरेर बोल भन्नुहुन्थ्यो क्या।
हजुर
अनि यो सुरुमा बोल्न चाहिँ गाह्रै हुन्छ नि, फेरि रेडियोमा अरू पनि मान्छेले सुन्दैछन् होइन।
हजुर
अघि पनि मैले एक दुईजना साथीलाई भने नि होइन, तपाईँले एकातिर पढ्नुभयो अर्कातिर काम गर्नुभयो भने नि, सुरुमा बोलेको सुन्नुभएको थियो?
हजुर हजुर।
सुन्नुभएको थियो? हजुर भनेको हो। ल ठिक छ, अब ल भन्नुहोस् के छन् जिज्ञासा तपाईँका?
मेरो गुरु यो अब व्यवसाय किराना गइरहेछ अहिले, अर्को एउटा गर्ने मन पनि छ, अब के गर्दा राम्रो हुन्छ होला? अनि मलाई चाहिँ रोगले एउटा न एउटा रोगले चाहिँ कहिल्यै नछोड्ने के गुरु, अनि कहिल्यै नछोड्ने, बिरामी चाहिँ भइरहने, अनि जति राम्रो गर्छु भने पनि घर परिवारमा राम्रो कहिल्यै नहुने, किन होला यस्तो भन्ने त्यही सोधौँ भनेर।
ठिक छ। अर्को किराना छ, अर्को के गर्न खोज्नुभएको भन्नु त?
अर्को मलाई अब के गर्दा राम्रो हुन्छ होला भन्ने, भाँडा पसल होला कि किरानै होला कि भन्ने।
अनि घर परिवारको साथ सहयोग कस्तो कस्तो छ? को को?
श्रीमानको चाहिँ राम्रो छ मसँग, जे होस् अरू सासूहरू अबहरूबाट चाहिँ मैले जति राम्रो खोजे पनि त्यति राम्रो व्यवहार ममा आउँदैन, त्यो किन होला जस्तो लाग्छ कि मलाई। हजुर
ठिक छ, जोड्छौँ हामी, सुन्दै गर्नुहोला ल।
हजुर हस् हस् हस्।
हस्, जय होस्, नमस्कार। कर्म भन्ने कोठामा, तपाईँको अहिलेको कर्म भन्ने कोठामा आज हामी पूर्वजन्मसँग जोड्दैछौँ, लिङ्क कसो कसो जोड्ने प्रयास गर्दैछौँ। यो अलिकति विशाल विषय हो, तर त्यसलाई हामी सारांशमा प्रस्तुत गर्न सक्छौँ वा सक्दैनौँ, यो एउटा अलग विषय हुन्छ। कहिलेकाहीँ के हुन्छ भने अब रेडियोमा सुन्ने श्रोता बोतल लिएर ठिक पर्नुभएको छ, म गाग्रोबाट गन्द्राङकै गन्द्राङ भरिदिन खोज्छु, गाग्रो पनि रितिन्छ, बोतल पनि भरिँदैन, सिम दिमाग खराब हुन्छ यहाँनिर, होइन? यसलाई यस्तो विशिष्ट सब्जेक्ट मैले आज छानेर ल्याएँ कि पूर्वजन्मसँग जोडेर सानो सानो कुराबाट पनि बाहिर छरिन सक्ने सम्भावना रहन्छ, त्यो बुझ्ने कि नबुझिने भन्ने कुरा। यहाँनिर तपाईँको कर्म भन्ने कोठा, अहिलेको कर्म भन्ने कोठामा शनि ग्रह र मङ्गल ग्रहको युतिले अङ्गारक दोष बनाउँछ। एक, यसमा बन्छ नै कम, र कम बनेको जसको मात्रा पनि जुन हुन्छ नि, कम बनेको जसको मात्रा त्यसको ठिक अघिल्लोपट्टिको वा कर्मको अघिल्लो भाग्य हो, भाग्यकै मालिक ग्रह चाहिँ निच भएर बसेपछि हेर्ने मान्छेले बन्दैखेरि पनि नराम्रो भनिदिन्छ। एउटा के भनाइ छ नि, यो अन्डा चाहिँ बोइल गरेर दिनुपर्ने चाहिँ अम्लेट गरेछौ, अम्लेट गर्नुपर्ने चाहिँ बोइल गरेछौ भनेर पनि दोष दिन्छ भन्छन् नि। त्यो कसो कसो युक्ति नै त्यस्तै बनिएको छ तपाईँको कुण्डलीमा। यो एउटा कुराकानी हो, तर आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन, यस्तै हो संसार, यसैलाई आत्मसात गर्ने हो, होइन? संसारमा विशिष्टतम नाम, धन, ज्ञान, साहित्य वा कुनै पनि क्षेत्रमा प्रगति गर्ने मान्छेहरूले जीवनमा गरेका सङ्घर्षहरूलाई हेर्ने हो भने अनौठो किसिमको सङ्घर्ष देखिन्छ। त्यस्तै अब तपाईँको पनि जीवनमा सङ्घर्ष हो, लगानी हो। यो जन्मको लगानी तपाईँको अर्को जन्मका लागि विशिष्ट भएर आउँछ, साँच्चै विशिष्ट भएर आउँछ। त्यो चाहिँ किन कर्म भन्ने कोठामा चारवटा ग्रहले त्यसलाई ब्यालेन्स राखिरहेका छन्। कमाउँदै ब्याङ्कमा लगेर हाल्दै, कमाउँदै लगेर ब्याङ्कमा हाल्दै, किन साथीभाइ इष्टमित्रले जस दिँदैनन्, उनीहरूले दियो भने पत्याइँदैन, अनि लगेर ब्याङ्कमा हाल्ने जस्तो अर्को जन्मका लागि यो ठुलो लगानी हो यो जन्मको। अर्को जन्ममा यति धेरै राम्रो हुन्छ। अब तर अर्को जन्मका लागि गर्न त हामीलाई अलिक गाह्रो हुन्छ। अहिले त अर्को वर्ष अलिक ढिलो फल्ने खालको बिरुवा त लगाउन छोडिसके मान्छेले, होइन? सालको बिरुवा कसैले लाउँदैनन्, होइन? ढ्याक्क उम्रिने खालको कदम चाहिँ लगाउँछन् मान्छेले अहिले। यहाँनिर अर्को जन्मका लागि भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तर तपाईँले गर्ने भन्ने कुरा चाहिँ यो चन्द्रमाको व्रत, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र, होइन? पूर्णिमाको व्रत गर्नुभयो भने केही मात्रामा, के के न हुन्छ चाहिँ होइन है, केही मात्रामा चाहिँ जसको मात्रा बढ्छ है। जसको कुरा हामीले जोड्यौँ। अब अहिले दशा कस्तो चल्दैछ र काम गर्ने कुरा गर्नुभयो, यस्तो दुविधात्मक स्थिति कसरी बनायो भने चन्द्रमाले तरल पदार्थको काम गर्दै नगर भन्दैछ, शुक्रले फेरि तरल पदार्थको काम गर राम्रो हुन्छ भन्दैछ, यहाँ दुविधात्मक स्थिति बनायो। त्यो भएर पनि मैले यहाँ दशा हेर्ने प्रयास गरेँ अहिलेका लागि तपाईँका लागि। अब हामी सम्भवतः अब टेलिफोन लिँदैनौँ होला, लिँदैनौँ भनेर हल्लाउनु भयो टाउको हाम्रो साथीले। आजलाई यति नै। अब हाम्रो रेगुलर कार्यक्रम चाहिँ आउने शुक्रबार रहन्छ। त्योभन्दा बिचमा तपाईँले हामीलाई मोबाइलमा, भाइबरमा, वाट्सएपमा तपाईँले केही म्यासेजहरू लेख्नुभयो, जन्ममिति जन्म समयहरू लेख्नुभयो भने हामीले एउटा अलिकति अलग काम पनि गर्नुपर्छ के भन्ने सङ्केत गर्दछौँ। यही हप्तादेखि हामीले मोबाइलमा तपाईँले लेखेर पठाउनुहोला भनेर भन्यौँ नि, त्यसलाई प्रयोग गर्न खोज्दैछौँ। र अर्को हप्तादेखि हामी रेडियोमै पनि एसएमएसमा आएका जिज्ञासाका समाधान खोज्ने प्रयास गर्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा भाइबर, यही नम्बरमा वाट्सएप छ। तपाईँले सुरुमा रेडियोमा सुनेको भनेर चाहिँ लेख्नुहोला, किनभने तपाईँलाई हामी छान्न चाहिँ त्यहाँबाट छान्छौँ है। ल, अनि त्यति भएपछि तपाईँको हुन्छ नि यो लकी ड्र जस्तो, अब कतिवटा म्यासेज आउँछ, सबैवटा त पढ्न सकिँदै सकिँदैन होइन, त्यहाँबाट अलिअलि छान्छौँ र लकी ड्र मार्फत हामीले केही साथीहरूको चाहिँ त्यसरी आएको म्यासेजलाई पनि भन्ने प्रयास गर्नेछौँ। जन्ममिति, जन्म समय, जन्मस्थान सबै कुरा लेखेर पठाउनु होला। अनि हामी अर्को हप्ता हामी शुक्रबारको दिन रेगुलर कार्यक्रममा वा बिचमा हामी आयौँ भने बिचमै पनि भनौँ होला। अघि हामीलाई टेलिफोनमा सोध्ने साथीको जन्ममितिका आधारमा अहिले चल्दै गरेको दशाको उपाय बताउने प्रयास गर्दैछौँ। अहिले केतु महादशामा शनिको अन्तर्दशा सुरु भएछ। 79 सालको 11 महिनाको 12 गतेसम्म, 79 साल 11 महिना 12 गतेसम्म केतुमा शनि, केतु महादशामा शनि अन्तर्दशा चल्दा हुन्छ के गर्नुपर्छ के जोड्ने प्रयास गऱ्यौँ हामीले। केतुमा शनि, शनि आयो। मनोभयम मनस्तापम स्वबन्धु जनविग्रहम देश त्यागमवाप्नोति शनौ केतु दशान्तरे। राम्रो बताएन। केतुको दशामा शनिको अन्तर्दशा परेको छ भने भय हुन्छ, डर हुन्छ, मनमा जलन हुन्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ, आफ्नै परिवारसित शत्रुता हुन्छ अरे, देश छाडी जानुपर्ने हुन्छ भनौँ। विदेश जानलाई यसले नराम्रो दशामा चाहिँ बतायो, यसरी नै बताउँछ शास्त्रले। अब यस्तो अवस्थामा के गर्ने भन्छ भने शास्त्रले फेरि तद्दोष परिहारार्थम तिलहोमाम च कारयेत कृष्णाम गाम महिषीम दद्यात आयु आरोग्य वृद्धये। यो दोष कटाउनका लागि तिलको हवन गर्नु, कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु, आयु पनि बढ्छ, आरोग्यता पनि बढ्छ भनेर शास्त्रले बताएको छ। यो प्रयोग गर्न सक्नुहुन्छ। र आज हामीलाई जति पनि साथीहरूले टेलिफोन गर्नुभयो, आजको कुराकानी रेकर्ड हुन्छ वा हरेक दिनको कुराकानी रेकर्ड हुन्छ। आजको मितिलाई जोडेर तपाईँले हामीलाई मोबाइलमै माग्न पनि सक्नुहुन्छ, एसएमएसमा माग्न पनि सक्नुहुन्छ। सबै कुराकानीको रेकर्ड तपाईँलाई हामी मोबाइलमै पठाउँछौँ, त्यो लिङ्क हुन्छ, त्यहाँबाट तपाईँले सुन्न सक्नुहुन्छ। र केही समय पछाडि हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा कुण्डली विश्लेषण नाममा राख्छौँ र सँगसँगै ज्योतिष विज्ञान नामको अर्को युट्युब च्यानल रहेको छ। नेपालका विभिन्न 23वटा एफएम स्टेसनले हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण गर्नुहुन्छ र भर्खरै 2वटा एफएम थपिएर अब 25वटा एफएम हुनेवाला छ। अब केही दिन पछाडि नै हामी त्यहाँबाट प्रसारण सुरु गर्नेछौँ। यो कुराकानी रहेको छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ वा भेटघाट गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073, यही नम्बरमा भाइबर वाट्सएप रहेको छ। र अर्को विनम्र आग्रह अनुरोध के गर्छौँ भने सुरुमा हामी तपाईँको टेलिफोन नउठाउन पनि सक्छौँ वा नभ्याउन सक्छौँ, हामीले भ्याउँदैनौँ, एकैचोटि चार पाँचजनासँग कुरा गर्न त भ्याउँदैनौँ। त्यसो हुँदा हामीलाई म्यासेज लेखिदिनु होला, हामी तपाईँलाई पालो बस्ने तरिका भनेर त्यहाँ केही म्यासेज रिप्लाई गर्छौँ। यो कुरा चाहिँ बुझिदिनु होला। हाम्रो व्यस्तता अस्तव्यस्ततालाई व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा चाहिँ राख्छौँ, केही दिन पछाडि मात्रै कुराकानी गर्न सक्छौँ। सुनेर साथ दिनुभयो तपाईँले, प्रविधिमा सुजन थापाज्यूले साथ दिनुभयो। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।